नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। सप्तरीको महादेवा गाउँपालिका चिम्टेमा भीषण आग लागि 110 घर जलेर नष्ट, सर्वसाधारणको बेचल्ली। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति पौडेल, प्रधानमन्त्री दाहाल लगायत विभिन्न दलका नेताहरूसँग द्वारा शुभकामना व्यक्त। पाकिस्तानमा चट्याङ र अन्य आँधी बेहेरीजन्य घटनामा परी कम्तीमा 143 जनाको मृत्यु। उत्तर पश्चिमी खैबर पख्तुनख्वा क्षेत्रमा सबैभन्दा बढी क्षति। नेपाल र वेस्ट इन्डिजको 8 टिम बीच तेस्रो टी20 क्रिकेट खेल आज हुँदै जित सहित श्रृङ्खलामा अग्रता लिने दुवै टोलीको योजना। र इन्डियन प्रिमियर लिग आइपिएलमा लखनऊ सुपर जायन्ट्सद्वारा मुम्बई इन्डियन्स 4 विकेटले पराजित। आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। सप्तरीको महादेवा गाउँपालिका 1 चिम्टेमा आगलागी हुँदा 110 घर जलेर नष्ट भएका छन्। हिजो साँझ 5 बजे अचानक भएको आगलागीमा परी केही गोठसहित 110 घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। 6वटा बारुण यन्त्र, 100 भन्दा बढी सुरक्षाकर्मी र स्थानीयको सहयोगमा 5 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। कसरी आगलागी भएको हो भन्नेबारे अनुसन्धान भइरहेको र क्षतिको एकिन विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। आगलागीबाट घरगोठ, लत्ता कपडा र अन्नपात समेत जलेर नष्ट भएपछि सर्वसाधारणको बेचल्ली भएको छ। आज मे 1 तारिक अर्थात् मजदुर दिवस। मजदुर आन्दोलनको सम्झनामा विश्वभर 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाउने गरिन्छ। यो वर्ष मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइँदैछ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। मजदुर आन्दोलन चर्कँदै गर्दा सन् 1886मा अमेरिकाको सिकागोको हे मार्केट भन्ने ठाउँमा बम विस्फोट भयो। सो बम विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो। प्रहरीको गोली लागि 7 मजदुरको मृत्यु भयो। मजदुर आन्दोलनले अन्तत सफलता समेत हासिल गरेको थियो। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। नेपालमा विराटनगरमा विक्रम सम्वत 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनैतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमै मर्यादित श्रम गर्ने वातावरण बनाएर आन्तरिक उत्पादन र उत्पादकत्व बढाउनु पर्नेमा जोड दिएका छन्। विश्व मजदुर दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति पौडेलले मुलुकको आर्थिक समृद्धि र आत्मनिर्भरोन्मुख अर्थतन्त्र निर्माणका लागि आन्तरिक श्रम बजार मजबुत हुनुपर्ने बताएका हुन्। विश्व मजदुर दिवसले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिँदै श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायतका श्रमिक अधिकार सुनिश्चित गर्नेतर्फ अग्रसर हुनु प्रेरणा मिल्ने विश्वास पनि उनले व्यक्त गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा एवं बौद्धिक जनशक्ति पलायन रोक्न प्रतिबद्ध रहेको बताएका छन्। विश्व श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्रीले स्वदेशमा रोजगारीको पर्याप्त अवसर उपलब्ध गराई युवाको ज्ञान, सिप र ऊर्जा देश विकासमा लगाउन सरकार निरन्तर क्रियाशील रहेको बताएका हुन्। उनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा उत्पादनसँगै रोजगारीलाई प्राथमिकतामा राख्न गम्भीरताका साथ लागिरहेको बताएका छन्। उनले श्रमिकको हित र रक्षालाई केन्द्रमा राखेर विदेशमा रहेका नेपाली सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकका निम्ति योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरेको बताएका छन्। श्रमजीवी वर्ग राज्यको बहुआयामिक विकासको आधार रहेको भन्दै उनले श्रमजीवी वर्गको हकहित र अधिकारको सुनिश्चितता नभएसम्म समानता, स्वाभिमान, सामाजिक न्याय र समृद्धि सम्भव नहुने स्पष्ट पारेका छन्। उनले स्वदेशमा रोजगारीको पर्याप्त अवसर नभएसम्म रोजगारीको महत्त्वपूर्ण माध्यम वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार विजय भएपछि आयोजित सभामा बोल्दै उनले सो अडान राखेका हुन्। अध्यक्ष ओलीले कोशी प्रदेश नामाकरण गर्दा केही पनि नबिग्रिएको बताए। साझा नाम भएकाले कोशी प्रदेशको नामाकरण गर्दा केही पनि नबिग्रिने ओलीको तर्क थियो। उनले कोशी प्रदेशको नामाकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नभएको बताए। विगतमा पनि मेची, कोशी, कर्णाली, सेती, बागमती अञ्चलको नाम राखिएको उल्लेख गर्दै ओलीले त्यस्ता साझा नाममा असहमति राख्नुपर्ने कुनै कारण नरहेको जिकिर गरे। उनले समृद्ध नेपाल, सुखी नेपाली, आम नेपालीको पहिचान भएको र त्यसलाई साकार पार्न एमाले लागि परेको बताए।
हामी सबै नेपाली हौँ। पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेर्ने गरिब नेपाली, त्यही हो पहिचान। हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली। कसले टेर्छ नेपालमा? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन।
अध्यक्ष ओलीले भ्रमपूर्ण कुराहरूलाई चिर्दै एमालेलाई विजयी गराएको भन्दै पार्टीका नेता कार्यकर्तालाई धन्यवाद व्यक्त गरे। इलाम क्षेत्र नम्बर 2 का नवनिर्वाचित प्रतिनिधि सभाका सांसद सुहाङ नेवाङले आफूले इमान्दार र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इलाममा आफू निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्दै उनले इलामेली जनताको शिर झुक्न नदिने गरी इमान्दार र निष्ठापूर्वक जनताको सेवा गर्ने बताएका हुन्। नवनिर्वाचित सांसद नेवाङले आफ्नो बुबाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर आम मतदाताको एक एक मतको मूल्याङ्कन हुने गरी काम गर्ने बताए। त्यस अवसरमा उनले आफूलाई विश्वास गरेर मत दिएको भन्दै आम मतदाताप्रति आभार पनि व्यक्त गरे।
अहिलेको समय छ, यसमा म तपाईँहरू समक्ष उभिँदाखेरि म के बाचा गर्न चाहन्छु र म धेरै बोल्न चाहन्न। म के बाचा गर्न चाहन्छु भने तपाईँहरूले सङ्घर्ष गरेर सुरक्षित राखेर ल्याउनु भएको एक एक मत, सुरक्षित राख्नुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर तपाईँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर म काम गर्नेछु। मैले बुवाले देखाउनु भएको त्यही बाटो र उज्यालोलाई समाएर प्रतिबद्ध हिसाबले इमान्दार र निष्ठापूर्वक मैले काम गर्नेछु।
नेवाङले नेपाली कंग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्कालाई 5830 मतको फराकिलो अन्तरले पराजित गरेका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी बजेट अधिवेशनमा संविधान कार्यान्वयनका लागि आवश्यक विधेयकहरूलाई अघि बढाउने तयारी गरेको छ। यता सभामुख देवराज घिमिरेले पनि आगामी अधिवेशन अगावै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल गरी पारित गर्न संघीय समितिलाई निर्देशन दिएका छन्।
सहकारी प्रकरणमा छानबिनको माग गर्दै नेपाली कंग्रेसले दिनहुँ सदन अवरोध गरेपछि हिउँदे अधिवेशन अन्त्य गर्न हतार गरेको सरकार बजेट अधिवेशन बोलाउने तयारीमा छ। यता सभामुख देवराज घिमिरेले भने संसदको आगामी अधिवेशन अगावै महत्वपूर्ण विधेयकहरूमाथि छलफल गरी पारित गर्न संसदीय समितिको ध्यानाकर्षण गराएका छन्। मंगलबार संसद सचिवालय सिंहदरबारमा विभिन्न विषयगत समितिका सभापतिका साथै राष्ट्रिय दलका मुख्य सचेतकसँग सामूहिक रूपमा छलफल गर्दै सभामुख घिमिरेले आगामी अधिवेशन अगावै विधेयकहरू पारित गर्ने गरी तयारी गर्न ध्यानाकर्षण गराएका छन्। आगामी अधिवेशनमा आउन सक्ने विधेयक, समितिमा विधेयकको अवस्था, आगामी अधिवेशनको तयारी लगायतका विषयमा छलफल भएको सभामुख घिमिरेले जानकारी दिए। अझै पनि धेरै विधेयकहरू समितिमा टुङ्गो लाग्न बाँकी रहेको र छिटो टुङ्ग्याउने काममा गति दिन आफूले आग्रह गरेको उनले बताए। उनले आगामी अधिवेशनको तयारी गर्नुपर्ने र अधिवेशनमा आउन सक्ने अप्ठ्याराहरू हल गर्न सबैले भूमिका खेल्न आग्रह गरेको जानकारी दिए।
आज पनि मैले के आह्वान गरेको छु भने हाम्रो तयारी गरौँ, अधिवेशनमा आउने अप्ठ्याराहरूलाई हल गर्नको लागि सबैले भूमिका निर्वाह गरौँ ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो। र यो पनि एउटा पहल। र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ।
बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संविधान कार्यान्वयनका निम्ति धेरै विधेयकहरू समितिमा रहेकाले यसलाई छिटो भन्दा छिटो अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। आगामी अधिवेशनमा समितिबाट धेरै विधेयकहरू पेश हुने उनको भनाइ छ। उनले सहकारीको समस्या पूर्ण रूपमा समाधानका लागि आगामी अधिवेशनबाटै आवश्यक कानून निर्माण हुने जिकिर गरे।
त्यस कारणले गर्दाखेरि सहकारीको कामलाई प्रभावित राम्रो किसिमको एउटा चाहिँ ढङ्गले अगाडि बढाउनका लागि अब अध्यादेशबाट हुन्छ वा आउने अधिवेशनमा चाहिँ छिटोभन्दा छिटो विधेयकहरू पेश गरेर छलफल गरेर भए पनि हामीले यसलाई अगाडि बढाउनु नै पर्नेछ। मलाई विश्वास छ यो काम हामी सबैको एउटा महत्त्वपूर्ण सवाल हो, कन्सर्नको विषय हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले त्यस्तै पऱ्यो भने अध्यादेश मार्फत पनि आउन सक्छौँ।
यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संसद नहुँदा संसदीय समितिमा पनि प्रभाव परेको र विधेयकमाथि छलफल रोकिएको बताए।
र समितिमा आएका विधेयकहरू अब छिटै अर्को वर्ष अधिवेशन आउने हुँदा त्यो अधिवेशनमा छिटो ल्याउनु भन्ने खालको सभामुखको निर्देशन थियो। संसदीय समितिले गरेका कामहरू उसले मान्नुपर्छ भन्ने हाम्रो धारणा छ र सभामुखलाई पनि त्यही कुरा हामीले आज भनेका छौँ, निर्देशन पालना गर्नुपर्दछ। र तपाईँले भन्छ केही उजुरीहरूको बारेमा पनि हामीले छलफल प्रारम्भ गरेका छौँ र काहीँ सम्बन्धित निकायमा पठाएका छौँ र काहीँ पठाउने प्रक्रियाहरू सुरु भएका छन्। तर यसमा सरकारले पनि साथ दिनु पर्यो, सभामुखले पनि साथ दिनु पर्यो।
त्यस्तै बैठकमा समिति सभापतिहरूले संसदीय समितिले दिएको निर्देशन पालनाका लागि सरोकारवाला सबै पक्ष गम्भीर हुनुपर्ने धारणा राखेका थिए। संसदीय समितिबाट पारित भएका विधेयकलाई आगामी संसद बैठकमा प्राथमिकताका साथ अघि बढाउने सरकारको तयारी छ।
सरकारले लगानी सम्मेलनको क्रममा 154 परियोजना सोकेसमा राखेको थियो। उक्त परियोजनाहरूमा लगानीकर्ताहरूले चासो देखाए पनि कुनै सम्झौता भने हुन सकेन। यद्यपि निजी क्षेत्रले 3 परियोजनामा लगानी भित्र्याउने र 7वटा संस्थासँग सहकार्य गर्ने गरी सम्झौता गरेका छन्।
800 भन्दा बढी विदेशी प्रतिनिधिसहित 2500 भन्दा बढीको सहभागितामा सम्पन्न भएको लगानी सम्मेलनमा वैदेशिक लगानी भित्र्याउने सम्बन्धमा विभिन्न सम्झौताहरू भएका छन्। सम्मेलनको पहिलो दिन डाटा सेन्टर निर्माण तथा सञ्चालनमा सहकार्यका लागि बीएलसी ग्रुप नेपाल र एउटा डाटा सर्भिसेस भारतबीच सम्झौता भएको थियो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र National Chamber of Commerce Malaysia बीच पनि द्विपक्षीय व्यापार तथा लगानी प्रवर्धनका लागि सहकार्य गर्ने सम्बन्धी सम्झौता भएको थियो। सम्मेलनको क्रममा महासङ्घले फेडरेसन अफ मलेसियन म्यानुफ्याक्चरर्ससँग पनि सहकार्यका लागि सम्झौता गरेको छ।
कार्यान्वयन पक्षमा कसरी जाने हो, कसरी भोलिको भविष्यमा विगतका हामीले दुईटा सम्मेलन हेरिसकेका छौँ, यो तेस्रो सम्मेलन हो। यो तेस्रो सम्मेलनमा जुन हामीले अहिले आश्वासन पाएको छौँ, त्यो आश्वासन कमिटमेन्ट जुन पाएको छौँ त्यो यदि पुरा भइदिएको खण्डमा अनि नेपालले सोचे जस्तोको जुन आश गरेको थियो नेपालले, त्यस्तो किसिमको उपलब्धि प्राप्त हुनेछ।
त्यस्तै नेपालमा सार्वजनिक निजी साझेदारी पीपीपी प्रवर्धनका लागि World Association of PPP Units and Professional WAP र Nepal Association of PPP Professional of Practitioners बीच द्विपक्षीय सहकार्य सम्बन्धी समझदारी भएको छ।
त्यस्तै कपिलवस्तुको गोरुसिंगेमा जग्गा बाहेक 100 मिलियन युआन लगानी गर्ने गरी नेपालको साख एन्ड कम्पनी प्राइभेट लिमिटेड र बोर ग्रुप हङकङ बीच वेलनेस रिसोर्ट तथा होटल व्यवसायमा सहकार्य गर्ने सम्बन्धी सम्झौता भएको छ। सम्मेलनकै बीचमा Nexen management solution private limited, चीनको एमएबिसी इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड तथा नेपाल उद्योग व्यापार महासङ्घ र China Dong Jing Long lighting product company limited बीच छुट्टा छुट्टै समझदारी भएको छ। चिनिया company Xiamen golden dragon autobody कम्पनीसँगको सहकार्यमा कोशी एनके मोटर्स प्रणालीले विद्युतीय गाडी उत्पादन गर्ने सम्झौता गरेको छ। सम्मेलनले नेपालमा लगानीको बाटो खोलेको भन्दै सम्झौता कार्यान्वयनमा सरकारले तदारुकता देखाउनु पर्ने विज्ञहरू बताउँछन्।
आगामी दिनमा नेपालमा बाह्य लगानी पनि आउने र नेपाली लगानीकर्ताले बाह्य पार्टनर पनि पाउने त्यो सम्भावना मैले देखिरहेको छु। उत्साह राम्रो छ। तयारी खास गरी सबै तयारी राम्रो भए पनि परियोजनाको तयारी अझै धेरै गर्नुपर्नेछ। कानुनहरू ढिलो बनेको कारणले सबै लगानीकर्ताले हेर्न पाएको छैनन्। त्यो कमसेकम एक महिना अगाडि गर्न पाएको भए हुन्थ्यो।
अस्ट्रेलियन कम्पनी एक्सपर्ट ग्रुप र रारा होल्डिङ्स रिसोर्ट बीच मुगु जिल्लाको राराताल क्षेत्रमा लग्जरी रिसोर्ट निर्माणका लागि लगानी गर्ने सम्झौता भएको छ। नेपाल उद्योग व्यापार महासङ्घ र इन्डियन इन्डस्ट्रिज एसोसिएसन बीच द्विपक्षीय सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै hydro electricity investment and development company limited र गैरावासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदहरूबीच विप्रेषण आप्रवाहको रकम जलविद्युत आयोजनामा लगानी गर्ने गरी रेमिट हाइड्रो परियोजना सञ्चालनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। सम्मेलनका क्रममा आशयपत्र माग गरिएका 19 र मार्केट साउन्डिङका 9 परियोजनासहित कुल 154 परियोजना प्रस्तुत गरिएको थियो। आशयपत्र पेश गर्न लगानीकर्तालाई ऊर्जा परियोजनाको हकमा 45 दिन र गैर ऊर्जा परियोजनाको हकमा 35 दिनको समय दिएको छ। यस अवधिमा लगानीको दायरा बढ्ने लगानी बोर्डको दाबी छ।
यो समिटको चाहिँ उद्देश्य र यसको अपेक्षित उपलब्धि र एक खालको यसले ल्याउने दूरगामी चाहिँ इम्प्याक्ट या भनौँ आउटकमको बारेमा त हामीले प्लानै गर्दाको बखत चाहिँ किटानै गरेर चाहिँ उल्लेख गरेका थियौँ। अब यो अनुरूप त हाम्रो चाहिँ उद्देश्य अनुरूप सम्मेलन चाहिँ सक्सेसफुल रह्यो भन्ने कुरोको अभिव्यक्ति त स्वयं चाहिँ लगानीकर्ता, हाम्रा निजी क्षेत्रका चाहिँ छाता सङ्गठनका प्रमुखज्यूहरू उहाँहरूले भन्नुभएको छ।
नेपालले पर्यटन, कृषि उत्पादन, सूचना प्रविधि, गार्मेन्ट, कृषि प्रशोधन र पूर्वाधार लगायतका क्षेत्रमा लगानीको वातावरण बनाउन अध्यादेश मार्फत कानुनको संशोधन गरेको छ। यसले लगानी भित्र्याउन सहयोग पुग्ने भन्दै दिगो विकास पहलहरूमा समर्थन गर्न विश्व बैङ्क समूह, चीन, भारत, कुवेत, युएई, बेलायत र अमेरिका लगायतका प्रतिनिधिहरूले नयाँ क्षेत्रमा लगानी गर्ने अवसर खोज्न सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। सरकारले सोकेस गरेका परियोजनाहरूमा लगानीकर्ता आकर्षित नभए पनि अन्य परियोजनाहरूमा भने राम्रै लगानीको प्रतिबद्धता आएको छ। लगानी सम्मेलनको सफलता भने यी प्रतिबद्धताको कार्यान्वयनले नै तय गर्ने देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सप्तरीको महादेवा गाउँपालिका चिम्टेमा भीषण आग लागि 110 घर जलेर नष्ट, सर्वसाधारणको बेचल्ली। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै राष्ट्रपति पौडेल, प्रधानमन्त्री दाहाल लगायत विभिन्न दलका नेताहरूद्वारा शुभकामना व्यक्त। पाकिस्तानमा चट्याङ र अन्य आँधीबेहेरीजन्य घटनामा परी कम्तीमा 143 जनाको मृत्यु। उत्तर पश्चिमी खैबर पख्तुनख्वा क्षेत्रमा सबैभन्दा बढी क्षति। नेपाल र वेस्ट इन्डिजको यो टिमबीच तेस्रो T20 cricket खेल आज हुँदै जितसहित श्रृङ्खलामा अग्रता लिने दुवै टोलीको योजना। र इन्डियन प्रिमियर लिग आइपिएलमा लखनऊ सुपर जायन्ट्सद्वारा मुम्बई इन्डियन्स 4 विकेटले पराजित। आज पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।